यो एक महिनाभन्दा धेरै भयो नेकपामा विवादको गाँठो परेको, यो फुकाउने प्रयासहरू पनि असफल देखिन्छन्। आजको अवस्था चाहिँ के हो?
अनि पार्टीको स्ट्यान्डिङ कमिटीको बैठकमा पनि छलफल भइराखेकै छ, तर त्यो नियमित रूपमा लगातार हुन सकेका छैन। कहिले बाढी पहिरोको कारणले, डुबानका कारणले, कहिले चाहिँ गृह कार्य गर्नको लागि भनेर त्यो रोकिएको छ र त्यो लामो समय भइसकेको छ। हामी अहिले फेरि बैठक नभएको अवस्थामा पनि छलफलमा चाहिँ छौँ, तर पनि अहिले सहमतिको कुनै निष्कर्षमा चाहिँ हामी पुगिसकेका छैनौँ, तर पनि छलफल जारी छ। हामी के आशा गर्छौँ भने यो भोलिदेखि हुने स्थायी कमिटीको बैठकबाट चाहिँ हामीले एउटा निष्कर्ष, निकासको निष्कर्ष निकाल्न सक्छौँ, निकाल्नुपर्छ भन्ने लागेको छ।
यो अहिलेसम्म चाहिँ यसरी अनिर्णयको बन्दी हुनु अथवा बैठक पटक पटक स्थगित हुनुमा जिम्मेवार चाहिँ को हो त?
अब जिम्मेवारको भन्दाखेरि अब निकास के हो भन्नेमा भर पर्छ, होइन। वास्तवमा हाम्रो पार्टीमा जुन अहिले अन्तर्विरोध देखा परेको छ, अन्तर्सङ्घर्ष भइराखेको छ, त्यो कुनै व्यक्तिको विरोध वा व्यक्तिको समर्थनलाई होइन, कुनै पदको लेनदेनलाई होइन। हाम्रो अहिलेको मुख्य समस्या, हामीले फोकस गर्न खोजेको विषय चाहिँ नेपालको अहिलेको ऐतिहासिक जिम्मेवारी जो छ, त्यो जिम्मेवारी पुरा गर्ने सवालमा सरकारको कामलाई कसरी हेर्ने, कुन ढङ्गले अगाडि बढिराखेको छ, त्यसले चाहिँ नेपाली जनताले हामीलाई दिएको ऐतिहासिक कार्यभार पुरा गर्ने दिशातिर काम भएको छ कि छैन र हामीले चाहिँ अहिलेको आवश्यकता अनुसार काम गर्न सकेका छ कि छैनौँ। एउटा त्यसरी हेर्दाखेरि चाहिँ जस्तो नेपालमा हामीलाई जनादेश के थियो भने यो राजनीतिक जो परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने र समाजवादको आधार तयार पार्ने र समाजवादको बाटोमा अगाडि बढ्ने, यो लक्ष्य चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लक्ष्य हो। यो लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्ने र अहिले हाम्रो डिबेट चाहिँ त्यो कति भयो त, भएन भने त्यो के कारणले भएन भन्ने बारेमा छ। अर्को त्यही सन्दर्भमा चाहिँ यो बिचमा चाहिँ कोभिड-19 को चाहिँ प्रकोप पनि आयो। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचारको सन्दर्भमा हामी कति प्रभावकारी हुन सक्यौँ र त्योभन्दा पनि मुख्यतः त्यसको सेरोफेरसँग जोडिएको अर्थतन्त्रको जुन अहिलेको सङ्कट छ, त्यो सङ्कटबाट देशलाई बचाएर अर्थतन्त्रको पुनरुत्थान गरेर कसरी फेरि सामाजिक न्यायसहितको समृद्ध मुलुकले बनाउने भन्ने मुख्य एजेन्डा यो हो। यो एजेन्डालाई सफल पार्न, यो ऐतिहासिक कार्यभारलाई पुरा गर्नका निम्ति हामीले सरकार चाहिँ ठिक ढङ्गले चले कि चलेन, सरकारको काम कारबाही ठिक भयो कि भएन, समीक्षा हाम्रो त्यहाँ हो। त्यस पछाडि सरकार ठिक ढङ्गले चल्ने मात्रै कुरा होइन, हाम्रो पार्टी पनि किन चाहियो त भन्दाखेरि हाम्रो पार्टीको एकता चाहिँ सरकारलाई पनि हामीले सही ढङ्गले, जनमुखी ढङ्गले चलाउन सकौँ र यो सामाजिक आर्थिक रूपान्तरणसहित समृद्ध नेपाल बनाउन सकौँ र समाजवादको आधार तयार गरौँ भनेर हो। अहिले हाम्रो डिबेट त्यसैले कहाँ भएको छ भने यो उद्देश्य पुरा गर्नको निम्ति सरकार ठिक ढङ्गले चले चलेन, जनमुखी ढङ्गले चले कि चलेन, हामीलाई दिएको कार्यभार पुरा गर्ने ढङ्गले चले कि चलेन, चलेन भने किन? अनि पार्टीमा पनि जो अहिले समस्या देखा परेको छ कि पार्टीले त त्यो कार्यभारको पुरा गर्ने कामको नेतृत्व गर्नुपर्ने। त्यसरी हेर्दाखेरि पार्टीमा अहिले के देखा पर्यो त भने न सङ्गठनको एकीकरण पुरा भएको छ, न पार्टी विधि र पद्धतिमा चलेको छ, न पार्टी गतिशील र सक्रिय हुन सकेको छ, न पार्टी चाहिँ कम्युनिस्ट मूल्य मान्यता र संस्कृतियुक्त हुन सकेको छ, स्वच्छ हुन सकेको छ, भ्रष्टीकरण बढेर गएको छ। यसरी हेर्दाखेरि हाम्रो पार्टी र सरकारको सन्दर्भमा तिनवटा प्रवृत्तिगत समस्या देखा पर्यो। एउटा चाहिँ पार्टी र सरकार विचार र नीतिको आधारमा चल्यो कि चलेन, पार्टी मार्क्सवाद, लेनिनवाद र पार्टीको राजनीतिक दस्तावेजको अनुसार चल्यो कि चलेन, सरकार चाहिँ यो हाम्रो आधारभूत मार्क्सवादी मान्यता, राजनीतिक दस्तावेजले निर्दिष्ट गरेको समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रम लागू गर्ने ढङ्गले र घोषणापत्रको आधारमा सरकार चले चलेन भने यो डिबेट अहिले हाम्रो मुख्य डिबेट के विचार र नीतिको आधारमा पार्टी चलेको चलेन, विचार र नीतिलाई केन्द्रमा राखेर सरकार चलेको चलेन भन्ने छ, चलिन सकेन भन्ने एउटा। दोस्रो चाहिँ के भने विधि र पद्धतिको सवाल। विधि र पद्धतिमा पार्टी चल्यो कि चलेन, संस्थागत ढङ्गले पार्टी चल्यो कि चलेन, र चाहिँ सरकार पनि पार्टीले सरकारलाई चलाउने हो, मूलत पार्टीको मार्गनिर्देशनमा सरकार चल्ने हो। आधारभूत नीति र राष्ट्रिय महत्त्वको निर्णयहरूमा चाहिँ पार्टीको निर्देशनमा चल्ने, दैनिक काममा सरकारलाई पार्टीले हस्तक्षेप नगर्ने, यो विधि र पद्धति अन्तर्गत पार्टी र सरकार चले कि चलेन भन्दा राम्रोसँग चलेन, विधि र पद्धति अनुसार चल्ने काम भएन। हाम्रो बहस अहिले त्यहाँ हो। तेस्रो चाहिँ हाम्रो पार्टीको सबै नेता कार्यकर्ता र चाहिँ हाम्रो सरकारका प्रधानमन्त्री मन्त्रीहरू सबै समग्र हेर्दा, व्यक्ति व्यक्तिको कुरा नजाउँ, यो कम्युनिस्ट मूल्य मान्यता आचरण संस्कृति अन्तर्गत चलिराखेका छ। अरूभन्दा यिनीहरू भिन्न हुन्, किनभने यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू प्रगतिशील हुन् भन्ने आचरण छ कि भ्रष्टीकृत भएको छ, अरू र यिनीहरूमा केही पनि फरक छैन जस्तो जस्तो भएको छ भन्दाखेरि त्यहाँ पनि राम्रो एकदम प्रष्ट भिन्नता देखाउने गरी आचरण पनि हुन सकेन, संस्कृति पनि हुन सकेन भन्दाखेरि अहिले हाम्रो सङ्घर्ष चाहिँ विचार नीति, विधि र पद्धति, कम्युनिस्ट मूल्य मान्यता र संस्कृतिको सङ्घर्ष हो। अब तपाईँले भने जस्तो यो बहस अन्तर्गत चाहिँ मात्रै व्यक्तिको कुरा हो, होइन? यसलाई रूपान्तरण कसरी गर्ने त? विचार नीतिको आधारमा चल्ने कसरी बनाउने, विधि र पद्धतिको आधारमा चल्ने कसरी बनाउने, कम्युनिस्ट मूल्य मान्यता र संस्कृतिको आधारमा चल्ने कसरी बनाउने भन्दाखेरि अहिले डिबेटमा त्यसपछि व्यक्तिको भूमिकाको कुरा आउने हो। पहिला प्रवृत्तिको कुरा आयो। यो प्रवृत्तिलाई चाहिँ परिवर्तन गर्नको निम्ति व्यक्तिहरूको पनि भूमिका हुन्छ। त्यस कारणले व्यक्तिहरूको भूमिका त्यसमार्फत आयो, त्यसमातहत आयो। त्यसो गर्दाखेरि दुईटा मात्रै रूपान्तरणको बाटो, एउटा चाहिँ यो प्रवृत्तिलाई करेक्सन गरेर रूपान्तरण गर्ने, व्यक्तिहरूले आत्मालोचना गर्ने, होइन, अब चाहिँ विचार र नीतिको आधारमा चल्ने, होइन, विधि र पद्धति पालना गर्ने, हामीले आचार संहिता बनाएर हाम्रो कम्युनिस्ट मूल्य मान्यतालाई पनि लागू गरेर जाने। एउटा बाटो चाहिँ आत्मालोचना र सच्याउने र रूपान्तरण गर्ने बाटो। कहिलेकाहीँ त्यसो भएन भने कता जानुपर्छ त भने यो प्रवृत्ति जो गलत प्रवृत्ति छ त्यसको ठाउँमा सही प्रवृत्ति स्थापित गर्नको लागि प्रवृत्तिका वाहकहरूको भूमिकामा नै परिवर्तन गरेर अनि चाहिँ सही प्रवृत्तिलाई स्थापित गर्नुपर्ने हुन्छ। अहिले हाम्रो डिबेट त्यसको वरिपरि भइरहेको छ। यो रूपान्तरणको ढङ्गले अगाडि बढेर यो प्रवृत्तिमा परिवर्तन हुन्छ कि वा व्यक्तिहरूको भूमिका नै परिवर्तन गरेर चाहिँ हामीले चाहिँ यो रूपान्तरणको प्रक्रिया अगाडि बढाउन सकिन्छ भने अहिले डिबेट त्यसमा भइरहेको छ। त्यस कारण मैले जोड केमा दिन चाहन्छु, प्रवृत्तिको सङ्घर्ष हो मूलत। यो पार्टीलाई रूपान्तरण गर्ने, सरकारलाई रूपान्तरण गर्ने र चाहिँ हाम्रो ऐतिहासिक कार्यभार पुरा गर्ने सवालमा अहिले केन्द्रित छ। यो दुईटा मध्ये के हुन्छ त समाधान भन्ने कुरा निस्किसकेको छैन।
तर यो अहिले विवादको गाँठो तपाईँले जति भूमिका बाँधेर भने पनि विवादको गाँठो त तपाईँहरूले पारेको देखिन्छ नि। तपाईँ प्रचण्ड लगायतको सचिवालयको बहुमत नेताहरूले चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट केपी ओलीको राजीनामा माग्नुभयो। तपाईँहरूले त्यहीँबाट गाँठो सुरु भएको देखिन्छ। तपाईँहरूको अडान अहिले पनि त्यही यथावत छ कि तपाईँले एक कदम पछाडि?
अनि गाँठो त्यो होइन, गाँठो चाहिँ यो प्रवृत्तिको विषय राख्दै अध्यक्ष कमरेड प्रचण्ड लगायत सिनियर कमरेडहरूले बोल्दा स्थायी कमिटीको बैठकमा पार्टी पनि कमरेड केपी ओलीको नेतृत्वमा राम्रोसँग चलेन, विधिसम्मत ढङ्गले, सरकार पनि अपेक्षित ढङ्गले प्रभावकारी भएन। अहिले कठिन मोडमा हाम्रो देश छ, अर्थतन्त्रलाई पुनरुत्थान गर्नु छ, सामाजिक न्यायसहितको समृद्धिको दिशातिर लगेर समाजवादको आधार तयार पार्नु छ। यो काम चाहिँ राम्रोसँग भएन दुइटै फाँटमा, त्यस कारण तपाईँले छोडिदिए हुन्छ भनेर उहाँहरूले भन्नुभयो हो। तर त्यो चाहिँ दुइटै छोड्नुपर्छ भन्ने प्रस्ताव वा कुन छोड्नुपर्छ भन्ने प्रस्ताव चाहिँ औपचारिक रूपमा एजेन्डाको रूपमा स्थायी कमिटीको बैठकमा आएको छैन। छलफलको कुरामा उहाँहरूले त्यो राख्नुभयो। अब चाहिँ एजेन्डाको रूपमा आएको छैन, आएपछि मात्रै त्यो छलफल हुन्छ। त्यस कारण अहिले चाहिँ व्यक्तिगत विचारहरू प्रकट भएका हुन्, त्यो पनि दुइटैबाट राजीनामा दिनुपर्छ भन्नुभयो होइन। उहाँहरूले चाहिँ भन्दाखेरि दुइटै राम्रोसँग चलेन, त्यसर्थ तपाईँले स्वेच्छाले नै दुईटा छोडिदिए हुन्छ भन्या हो। अब छलफल गर्दै जाँदाखेरि त निकास कसरी निकाल्ने भन्नेमा त ठोस प्रस्ताव आउला र ठोस प्रस्तावमाथि नै छलफल हुन्छ। अहिलेसम्म ठोस प्रस्ताव त्यसरी बैठकमा प्रस्तुत भएको छैन।
तर अब स्थायी कमिटी बैठक चाहिँ तपाईँहरूले पटक पटक यो सहमति गर्ने नाममा स्थगित गर्दै आउनु भएको छ। छलफल गर्ने फोरम त बैठक नै त होला नि, होइन र? यो पार्टीका कुनै गुट भेलाहरूमा छलफल गरेर निष्कर्ष निस्किन्छ भन्ने लाग्छ तपाईँलाई?
अनि पार्टीका अनौपचारिक छलफलहरूले पनि औपचारिक बैठकलाई सकारात्मक दिशातिर लैजाने योगदान चाहिँ गर्छ, तर मूलत बैठकमा नै छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ। कम्युनिस्ट पार्टीको सन्दर्भमा के कुरामा हामीले जोड दिनुपर्छ भने खुला, सिधा र प्रष्ट वैचारिक राजनीतिक नीतिगत आधारमा छलफल गर्ने र चाहिँ एउटा निष्कर्ष निकाल्ने दिशातिर जानुपर्छ। हामीले चाहिँ लिपापोती गरेर पनि हुँदैन, त्यो फेरि फेरि बल्झिरहन्छ, फेरि फेरि सङ्कट आइरहन्छ। त्यसैले गर्दाखेरि सिधा, प्रष्ट र खुला छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ र पार्टीले निकालेको निष्कर्षलाई सबैले मान्ने विधिमा हामी जानुपर्छ।
यसको मतलब चाहिँ अब स्थायी कमिटी बैठकमा बहुमतबाट निर्णय हुने कुनै सङ्केत गर्नुभयो यहाँले?
होइन, मैले त त्यसरी सोच्दिनँ अहिले, किनभने हामी सहमतिको निम्ति प्रयत्न गरिराखेका छौँ। अहिलेसम्म सहमति भएको छैन, त्यो कुरा सत्य हो। सहमति हुन सक्छ कि सक्दैन अहिले भन्न सक्ने स्थिति छैन, त्यो पनि सत्य हो। तर सहमतिको प्रयत्नको चाहिँ च्याप्टर अध्याय समाप्त भयो भन्ने म ठान्दिनँ। अझै पनि सहमति प्रयत्न गर्नुपर्छ। त्यस कारणले भोलि स्थायी कमिटीको बैठक हुन्छ, त्यहाँ एजेन्डा अन्तर्गत छलफलको प्रक्रिया बढ्ला। अब त्यो एजेन्डा अन्तर्गत छलफलको प्रक्रिया बढ्ने बिचमा पनि हामीले चाहिँ सहमतिको प्रयत्न नै गर्नुपर्छ। मैले त्यो सम्भावनालाई छोडिदिएर अब बहुमत अल्पमतको मतदानको प्रक्रियामा जाने नीति वा योजनाको बारेमा सोचिहाल्नुपर्छ भन्ने म ठान्दिनँ। सहमतिको प्रयत्न नै जारी राख्नुपर्छ, मेरो पहिलो भनाइ त्यो हो। दोस्रो कुरा के हो भने हर हमेसा सहमति कुनै कुरामा भएन भने पनि पार्टीले निर्णय त गर्नुपर्छ, निकास त दिनुपर्छ। त्यस्तो अवस्थामा पनि म भोटिङको कुरा पहिला गर्दिनँ, बहुमत अल्पमत भनेर। त्यस कारण त्यस्तो बेलामा के हुन्छ भने छलफल गर्दै जाँदा कुनै विषय अहिले निर्णय गर्नुपर्ने छ, तर निर्णयमा सबैको एकमत भएन भने के गर्ने त? निर्णय नगर्ने वा सहमति भएन त्यस कारण कुनै एकजनाको निर्णय चाहिँ मानिदिउँ भन्ने त हुँदैन नि। त्यस्तो सहमति अहिले हुन नसकेको अवस्थामा तर निर्णय चाहिँ गरेर जानु परेको अवस्थामा चाहिँ बहुमत र अल्पमतको प्रक्रिया किन भन्ने हामीले धेरै साथीहरूले के भनेको छ कम्युनिस्टहरूले त त्यसलाई विचार गरेर त्यसको आधारमा एउटा निकास दिनु पऱ्यो नि त सबैले। त्यस कारणले म अहिले पहिलो कुरा म फेरि जोड दिएर भन्न चाहन्छु, सहमतिको अध्याय अन्त्य भइसक्यो, अब प्रक्रियामा जाने बहुमत अल्पमत गर्ने बिन्दुमा पुगिसक्यो भनेर सोच्न मिल्दैन। दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने सहमतिको प्रयत्न गर्दै जाँदाखेरि सबैको एउटै मतको अर्थमा सहमति भनौँ न भएन भने पनि धेरैले के भनेको छ भनेर हेरेर पनि हामीले भोटिङ नगरी पनि हो त धेरैको विचारलाई सम्बोधन गरौँ नि त भनेर निकास र निष्कर्ष दिनु उपयुक्त हुन्छ भन्ने म ठान्छु। त्यसैले अहिले प्रक्रियाको बारेमा म सोध्दिनँ, बहुमत र अल्पमतको बारेमा म सोध्दिनँ।
तर यहाँ सहमतिको प्रयास भनेर यो एक महिना झन्डै एक महिनामा तपाईँहरू धेरै पटक अब नेताहरू बिचमा संवादहरू भए, भेटघाट भए, छलफल भए, तर पनि सहमतिको कुनै बिन्दु अहिलेसम्म फेरि पनि म त्यही भन्छु फेला परिसकेका छैन। दुवै पक्ष आफ्नो आफ्नो अडानमा हुनुहुन्छ। यस्तो अवस्थामा त कसरी सहमतिको बिन्दु फेला र?
होइन, मैले त्यसको लागि निकासको 3 बुँदे सूत्र भनेको छु। एउटा चाहिँ हामी सबैले के कुरालाई केन्द्रबिन्दुमा राख्नु पर्यो भने हाम्रो पार्टी एकताको रक्षा गरौँ। धेरै मेहनतले र महान उद्देश्यका साथ पार्टी एकता गरिएको हो। हामीले कसैले पनि पार्टी एकतालाई जोखिममा पार्ने वा पार्टीलाई फुटमा बदल्ने काम गर्नुहुन्न। पार्टीमालाई फुटमा बदल्ने काम गर्नुहुन्न भन्नुको अर्थ अकर्मण्य पनि राख्नुहुन्न। त्यस कारणले अहिले जस्तै यो साँठनी एकाडेमी पनि पुरा नगर्ने, निष्क्रिय पार्ने, विधि र पद्धति बाहेक नचल्ने, आम अराजकताको स्थिति हुने र पार्टीमा भ्रष्टीकृत हुने र पार्टी विघटन र विसर्जनको दिशातिर जाने काम पनि गर्नुहुन्न। फुटमा त झन् लैजानै हुँदैन। त्यस कारण पहिलो आवश्यकता के हो भने पार्टी एकताको रक्षा गरौँ र पार्टीलाई अगाडि बढाउँ। दोस्रो मैले भनेको के भने यथास्थितिमा यत्रो छलफल भइसकेपछि, बहस भइसकेपछि यथास्थितिमा केही गुणात्मक परिवर्तन त गर्नु पर्यो नि। लिडरहरूले छलफल गरेर एउटा निकास निकाले, निष्कर्ष निकाल्ने, अब चाहिँ पार्टी पनि विधि पद्धतिमा चल्छ, पार्टी गतिशील पनि हुन्छ, त्यसको आधार यो हो। सरकार पनि चाहिँ अब पार्टीको मार्गदर्शनमा सरकार चल्छ, सरकार चाहिँ जनमुखी हुन्छ भन्ने विश्वास चाहिँ हामीले सिर्जना गर्न सक्ने गरी यथास्थितिमा गुणात्मक परिवर्तन गर्नु पर्यो। तेस्रो चाहिँ अब महाधिवेशनको तयारीमा जानु पर्यो, किनभने पार्टी एकताको सङ्क्रमणकाल अन्त्य गर्न त महाधिवेशन त हामी जानै पर्छ, तर यो मङ्सिरमा महाधिवेशन भने सम्भव छैन। केन्द्रीय कमिटीले चैतमा गर्ने भनेको छ, हामीले अधिकतम त्यही चैत्रमा महाधिवेशन गर्न सकिन्छ भनेर विषयलाई तयारीमा लैजानुपर्छ। त्यसैले यो तिनवटा चाहिँ को आधारमा हामी निकास दिन सक्छौँ भन्ने छ। अब तपाईँले भन्नु खोज्नुभएको यथास्थितिमा गुणात्मक परिवर्तन के हो त भन्ने सन्दर्भमा चाहिँ त्यो बारेमा मैले अघि नै भने, जुन प्रवृत्तिमा रूपान्तरण गर्नुपर्छ त्यो त रूपान्तरण त गर्नै पर्छ। त्यो प्रवृत्तिमा रूपान्तरण मात्रै गर्न अहिले सम्भव छ, सच्चिन सम्भव छ कि पहिलाको आधारमा सच्चिन सम्भव छैन, यथावत रूपमा राखेर व्यक्तिहरूको भूमिका पनि केही परिवर्तन गरेर रूपान्तरण गरौँ भन्ने हुन्छ भन्ने बारेमा छलफल जारी छ। 20 गते, वैशाख 20 गतेको कुरा गरे हो भने सिधा थियो। अब अहिले चाहिँ व्यक्तिहरूको भूमिकालाई एज it is राखौँ, यथास्थितिमा राखौँ, रूपान्तरण गरौँ भन्यौँ, 20 गते भन्यौँ हामीले, त्यो भएन नि त, किन भएन भन्ने प्रश्नले चाहिँ कसरी हल गर्ने भन्ने दिशातिर हामीले थप सोच्न परेको स्थिति छ। तैपनि हामीले यो बारेमा छलफलको एउटा निष्कर्ष निकाल्नुपर्छ। यसमा म गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छु भने अध्यक्ष, पहिलो अध्यक्ष कमरेड केपी शर्मा ओली जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले नै यस्तो अवस्थामा पार्टीलाई निकास दिन पहल गर्नुपर्छ, निकास दिनको निम्ति तत्परता प्रदर्शन गर्नुपर्छ। मुख्यतः हामी सबैले पनि गर्ने हो, तर यत्रो ठुलो बहस भइसकेपछि पहिलो अध्यक्ष हुनुको नाताले, प्रधानमन्त्री पनि हुनुको नाताले यसरी निकास दिउँ त भनेर उहाँले तत्परता प्रदर्शन गर्नु बेस हुन्छ भन्ने लाग्छ।
यसको मतलब चाहिँ तपाईँहरूको प्रश्न केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर बढी छ होइन? उहाँ आत्मालोचित भएर अगाडि बढ्छु भन्नुभयो भने चाहिँ अहिलेको यो विवाद चाहिँ हल हुने सम्भावना छ।
होइन, आत्मालोचना 20 गते गर्नुभएको हो, त्यसपछि अब हल भयो, अध्यक्ष पनि उहाँ महाधिवेशनसम्म हुनुभयो, प्रधानमन्त्री पनि बाँकी अवधि पुरै हुनुभयो भनेर त सबै हामी बैठक त उठेकै हौँ। त्यसपछि किन परिवर्तन भएन त भन्ने कुराले चाहिँ गम्भीर प्रश्न पैदा गरेको छ। त्यस कारणले उहाँले या त यसरी गरिन्छ अब भनेर विश्वास दिलाउन सक्नु पर्यो, तर अहिले जो प्रश्न उठेको छ 20 गतेको त त्यही समाधान दियो नि त, हो नि त, भएन नि त। नभएपछि के पार्टीलाई यथास्थितिमा अकर्मण्य बनाएर राख्ने त होइन, सरकारलाई पनि चाहिँ अपेक्षित प्रभावकारी नबनाएर यस्तै ढङ्गले राख्ने त भन्दाखेरि चाहिँ जो प्रश्न उठेको छ त्यो प्रश्नलाई सम्बोधन गर्ने गरी र यसपालि निकास निकाल्नुपर्छ। होइन, हट्ने र बढ्ने कुरा छैन, पार्टीको हितको निम्ति के गर्नु उपयुक्त हुन्छ त्यही गर्ने हो। तर अध्यक्ष कमरेडहरूले जे प्रस्ताव राख्नु भएको थियो त्यो प्रस्तावका रूप, जे विचार राख्नु भएको थियो त्यो प्रस्तावको रूपमा थिएन, विचारको रूपमा थियो, त्यो प्रस्तावको रूपमा आउन बाँकी नै छ। त्यसैले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ नि उहाँहरूले पार्टी पनि राम्रो चलेन, सरकार पनि राम्रो चलेन, दुइटैबाट तपाईँले छोडिदिए हुन्छ स्वेच्छाले भन्नुभयो, तर प्रस्तावै ल्याउनु पर्दाखेरि दुइटै छोड्ने प्रस्ताव हुन्छ भन्ने मलाई लाग्दैन। एक दोस्रो चाहिँ दुईटा मध्ये के गर्ने भन्ने बारेमा चाहिँ पनि उहाँहरूले चाहिँ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरेर एउटा सहमतिको प्रस्ताव ल्याउनु नै सबभन्दा राम्रो हुन्छ र कमरेड केपीले यसरी निकास दिन्छु भन्नु नै राम्रो हुन्छ। तर मैले फेरि पनि भने प्रवृत्तिको सङ्घर्ष हो यो, त्यो प्रवृत्तिको रूपान्तरण चाहिँ हुनु मुख्य कुरा हो, तर व्यक्ति फेरेर पनि प्रवृत्तिको रूपान्तरण भएन भने बर्बाद हुन्छ।
यदि
त्यसैले प्रवृत्तिलाई पहिला राखेर सङ्घर्ष गरौँ ताकि व्यक्तिको भूमिकामा परिवर्तन गर्नु परे पनि त्यो प्रवृत्तिमा परिवर्तन हुने कुरा सुनिश्चित होस्।
यो बिचमा चाहिँ सचिवालय बैठकमा अर्ली महाधिवेशनको प्रस्ताव आएको थियो, त्यसमा दुई अध्यक्षबीच सहमति पनि भएको थियो, तर यता तपाईँ लगायत माधव कुमार नेपालको समूहले चाहिँ प्रचण्डलाई उकासेर त्यो सहमतिबाट उहाँ ब्याक हट्नुभयो भन्ने आरोप पनि छ नि, कति सही हो?
होइन, नेताहरूलाई अवमूल्यन गर्ने, न्यून मूल्याङ्कन गर्ने काम हामीले गर्नु हुँदैन। उहाँले चाहिँ आफ्नो प्रस्तुतिबाट सचिवालयको बैठकमा अलि स्पष्ट गर्न नसक्नु भएको हो कि भन्ने चाहिँ हामीलाई लागेकै हो। तर उहाँले त्यही साँझ भन्नुभयो मेरो सहमति भइसकेको चाहिँ होइन, कमरेड केपी ओलीले यो प्रस्ताव राख्नु भएको हो, यो प्रस्ताव चाहिँ मैले मात्रै के भन्न सक्दिनँ, त्यहाँ बसेरै छलफल गरौँ नि त भनेर चाहिँ छलफलको लागि मैले स्वीकृति दिए हो, सहमति दिएको होइन। तर पछाडि सोद्धाखेरि चाहिँ मङ्सिरमा महाधिवेशन हुने कुरा सही होइन भन्ने कुरा मलाई पनि लाग्यो र त्यो मेरो सहमति पनि होइन, मङ्सिरमा महाधिवेशन मलाई उपयुक्त पनि लागेको छैन भनेर भन्नुभएपछि त्यसलाई अन्यथा लिन त मिलेन नि। जहाँसम्म मेरो कुरा हो, महाधिवेशन भन्नासाथ त्यसलाई वैचारिक कार्यभारलाई पुरा गर्ने गरी गर्नुपर्छ, त्यस अन्तर्गत साङ्गठनिक कार्यभार पनि पुरा गर्नुपर्छ। तर वैचारिक कार्यभारलाई पुरा नगरिकन महाधिवेशनलाई प्राविधिक महाधिवेशन बनाऊ भनेर मिल्दैन। 5 वर्षसम्म विचारलाई चाहिँ दिशाविहीन बनाउनु त हामीले त्यसो गर्न मिल्दैन। त्यस कारणले वैचारिक कार्यभार पुरा गर्ने गरी साङ्गठनिक कार्यभार पनि पुरा गर्ने गरी महाधिवेशन गर्नुपर्छ, एक। दोस्रो कुरा चाहिँ त्यो महाधिवेशनको लागि न्यूनतम आवश्यक तयारीहरू पुरा हुनुपर्छ। अहिले हाम्रो साङ्गठनिक एकरण पनि पुरा भएको छैन, पार्टी सदस्य को को कति कहाँ कहाँ हुन् भनेर त्यो क्लियर पनि भएको छैन। अनि तपाईँले 2 महिना महाधिवेशन गर्छु भनेर चाहिँ त्यो सम्भव हुने कुरा होइन। त्यसले चाहिँ महाधिवेशनको नाममा चाहिँ महाधिवेशन भन्ने जो एउटा प्रक्रिया हो त्यसको नै ओज र गरिमालाई कम गर्छ। त्यसैले साँच्चै महाधिवेशन गरौँ। महाधिवेशन त छिटोभन्दा छिटो गर्नै पर्छ, किनभने पार्टी एकताको सङ्क्रमणलाई अन्त्य गर्न महाधिवेशन गर्नुपर्छ। तर वैचारिक कार्यभारलाई पुरा गर्ने गरी महाधिवेशन गरौँ र आवश्यक तयारी गरिसकेर महाधिवेशन गरौँ। त्यसो गर्दाखेरि केन्द्रीय कमिटीले भनेको दिशातिर नै जानु उपयुक्त होला।
जस्तो यो स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्नेमा वामदेव गौतम पनि हुनुहुन्थ्यो। अब मन्त्री भएको हिसाबले रामबहादुर थापा नबोले पनि अब गुटगत भेलाहरूमा त उहाँ पनि सहभागी हुनुभएको थियो। पछिल्लो समय चाहिँ उहाँहरू यो मागबाट पछाडि हट्नु भएको हो।
त्यो त हामीलाई केही भन्नुभएको छैन उहाँले, होइन। अब त बैठकमा नै प्रश्न राख्नु भएको लिडरहरूलाई म फेरि भन्छु, त्यति न्यून मूल्याङ्कन नगरिदिउँ, होइन। सुरुमा बोल्दाखेरि नै कमरेड वामदेव गौतमले आफ्नो धारणा राख्नुभएको छ। आफ्नो धारणामा परिवर्तन गर्दाखेरि परिस्थितिमा यति परिवर्तन भयो भनेर भन्नुहोला उहाँहरूले, होइन। तर अहिलेसम्म चाहिँ त्यस्तो केही भन्नुभएको छैन। तर पनि मुख्य कुरा के हो भने सबै हामी पार्टी एकताको रक्षा गर्ने, यथास्थितिमा परिवर्तन पनि गर्ने र महाधिवेशनको तयारी गर्नेमा जाउँ भन्ने छ मेरो कुरा। अरू सबै त्यसैको वरिपरिमा छलफल हुन्छन् र निकास निकाल्नुपर्छ।
दुईटा अध्यक्ष मिल्नुपर्छ, दुईटा अध्यक्ष मिल्नुपर्छ भनेर भन्ने गरिआछन् पछिल्लो समय। दुईटा अध्यक्ष मिल्दा चाहिँ यो समस्या, अहिलेको विवाद चाहिँ समाधान हुने हो।
दुईटा अध्यक्ष मिल्नु त राम्रै कुरा हो नि, तर दुईटा अध्यक्षले के का लागि मिल्ने भन्ने कुरा छ। व्यक्तिगत रूपमा मात्रै जोड घटाउ गरेर मिल्ने, लेनदेन गरेर मिले हुन्छ, चोचोमोचो मिलाएर मिले हुन्छ भने हो भने त्यो चाहिँ कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी नबनाउने कुरा हो। तर दुईटा अध्यक्ष चाहिँ हाम्रा नेताहरू भएको कारणले, उहाँहरू अध्यक्षीय भूमिका भएको कारणले उहाँहरू मिलेर एकताबद्ध भएर अहिले देखा परेको प्रवृत्तिगत समस्यालाई पनि हल गर्ने गरी आउँदाखेरि त त्यो राम्रै कुरा हो नि। दुईटा अध्यक्ष नमिलोस् भनेर त हामीले सोच्नै मिल्दैन, दुईटा अध्यक्षको दूरी होस् भनेर त सोच्नै मिल्दैन।
त्यही त, यहाँ त एउटा आरोप लागिरहेछ तपाईँहरूमाथि चाहिँ दुईटा अध्यक्ष मिल्नै दिनुहुन्न भनेर।
अनि मिलेर आउँदा राम्रो भयो नि त, तर मिलेर आउँदा यो प्रवृत्तिगत जो समस्या पार्टीमा देखा परेको छ, जसलाई केन्द्रबिन्दुमा राखेर अहिले बहस र सङ्घर्ष भइरहेको छ, त्यसलाई पनि सम्बोधन र समाधान गर्ने गरी आउनु पर्यो। त्यो त राम्रो कुरा हो नि। त्यस कारण दुईटा अध्यक्षको एकतालाई पनि सुदृढ गर्ने, तर सिङ्गो पार्टीको एकतालाई सुदृढ गर्ने र पार्टीलाई रूपान्तरण गर्ने गरी हुनु पर्यो। अनि त्यो दुईटा अध्यक्ष बिचको सहमति जे गरे पनि हुन्छ भन्ने पक्षमा त पार्टी त हुँदैन नि। दुईटा अध्यक्ष मिल्नुपर्छ, एकता सुदृढ हुनुपर्छ, तर दुईटा अध्यक्षले चाहिँ जे गरे पनि हुन्छ भन्ने होइन। यो चाहिँ प्रवृत्तिगत रूपमा भएको बहसलाई सम्बोधन र समाधान गर्ने गरी हुन पर्यो। त्यो राम्रो कुरा हुन्छ र त्यो संस्थागत पनि हुनुपर्छ। दुईटा अध्यक्ष मात्रै मिलेर हुँदैन, कमिटीको संस्थागत निर्णयमा त्यो बदलिनुपर्छ।
अब यो अनिर्णयको बन्दी भएको पनि लामो समय भयो, एक महिनाभन्दा बढी भइसक्यो। भोलि स्थायी कमिटी बैठकमा यदि कुनै सहमति भएन भने चाहिँ बहुमत अल्पमतबाट निर्णय गर्दा चाहिँ के हुन्छ?
म चाहिँ अहिले नै त्यसरी जाने सोचिहाल्ने बेला भएको छैन भन्न ठान्छु, किनभने सहमति अहिलेसम्म भएको छैन, तर पनि सहमति हुनै सक्दैन, त्यो अध्याय अन्त भयो भने म अहिले पनि ठान्दिनँ, किनभने हामी सबैले त जिम्मेवारीपूर्वक सोच्नु पऱ्यो नि त। त्यसैले भोलि स्थायी कमिटीको बैठक हुन्छ, अब एजेन्डामा छलफल राम्रोसँग अगाडि बढाउँ, सबैले आलोचनात्मक चेतका साथ पार्टी र आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर छलफल गरौँ, एउटा निकासमा हामी पुग्न सकिएला होइन, त्यो पुग्नै पर्छ।
मतलब पुरानै एजेन्डामा।
तर पार्टीको बैठकमा चाहिँ सबै सहभागी हुनुपर्छ, पार्टीको बैठकमा सबैले कुरा राख्नु पर्यो, पार्टीको निर्णय चाहिँ म मान्छु भन्ने स्पिरिट हुनु पर्यो होइन। त्यति भएपछि निकास सकारात्मक निस्कन्छ भन्ने मलाई विश्वास छ। अनि पार्टीलाई विभाजन उन्मुख कसरी बनाउने एउटा चिन्ता त छ, एउटा चासो छ अहिले।
कमरेड केपी शर्मा ओली अध्यक्ष आफै बैठकमा नआइदिएको कारणले किन नआउनु भयो त? बैठकमा आएर छलफल गरेर कन्भिन्स पो गर्ने हो त, आफ्नो विचार राख्ने पो हो त। अनि बैठकको निर्णय चाहिँ म पनि मान्छु, किनभने म पार्टीको अध्यक्ष हुँ, एउटा साधारण सदस्यले पनि मान्नुपर्छ। पार्टीको अध्यक्षले त झन् पार्टीको निर्णय मान्दैन भन्यो भने त पार्टी नै चल्दैन। त्यस कारण बैठकमा सहभागी हुने, पार्टीको निर्णय मान्छु म भन्ने र पार्टीलाई उहाँले सोचेको सही निर्णयको दिशातिर लैजान पहल र प्रयत्न गर्ने। कहिलेकाहीँ आफूले सोचेको निर्णय नहुन पनि सक्छ, त्यस्तो भयो भने पनि पार्टीको निर्णय चाहिँ मान्छु भन्यो भने त विवेक प्रयोग भइहाल्छ नि त्यहाँ, त्यो त सही निष्कर्षतिर जान्छ नि। त्यो दिशामा चाहिँ चिन्ता छ, पार्टीको बैठकमा उहाँ किन आउनु भएन, पार्टीको निर्णय चाहिँ म मान्दिनँ भने जस्तो किन गरिरहनु भएको छ होइन भन्ने कुराले चाहिँ फुट्ने त होइन पार्टी भन्ने छ, तर फुट्न मिल्दैन, फुटाउनु कसैले पनि हुँदैन, त्यो चाहिँ नेपाली जनतामाथि विश्वासघात हुन्छ। अब जहाँसम्म चाहिँ अब यो अहिले यो सन्दर्भमा चाहिँ यो हामी चाहिँ गतकालमा पनि विभिन्न फुटहरू भएको छ नि, कतिपय वैचारिक सैद्धान्तिक कारणले पनि भएको छ, धेरै चाहिँ अन्तरसङ्घर्षलाई व्यवस्थापन सही ढङ्गले गर्न नसकेर त्यतिखेरको आक्रोश अहङ्कारको कारणले पनि पार्टी फुटिया छ, व्यक्तिवादको कारणले पनि पार्टी फुटिया छ। त्यसो त गर्नु हुँदैन है भन्ने मेरो अपिल हुन्छ अहिले होइन। अब अहिले एकता गरे पनि पार्टी त फुट्नै पर्छ, एकै ठाउँमा बस्न सकिन्न भनेर पार्टी फुटको योजना बनाएर तलसम्म गइरहे भए त कहिले न कहिले त फुटिहाल्ने भयो त। त्यसो गर्न कसैले पनि हुँदैन होइन। पार्टी सङ्कटबाट चाहिँ उम्किसकेका छैन, सङ्कट यसको टरिसकेका छैन। त्यो सङ्कटलाई हामीले सिधा खुला र प्रष्ट छलफल गरेर समाधान गर्नुपर्छ भन्ने मान्यता हो। त्यसो गर्दाखेरि पार्टी एकतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने मान्यता हो। त्यस कारणले पार्टी विभाजन र फुटमा कसैले लैजान सक्ने स्थिति छ जस्तो र पार्टी फुट्छ जस्तो त मलाई लाग्दैन, फुट्न मिल्दै मिल्दैन। पहिलो कुरा त बहुमत र अल्पमत गरेर प्रक्रियामा जाने सोच र योजना बनाउने बिन्दुमा पुगिसकेको र त्यसरी अगाडि बढ्ने भनेर कुनै ठाउँमा निष्कर्ष निकालिएको कुरा त भएन। त्यो त पार्टीमै बैठकमा छलफल हुनु पर्यो। र मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने अहिले नै त्यस्तो बहुमत र अल्पमतको प्रक्रिया गरेर निर्णय गर्ने सोच बनाउने बेला भइसकेको छैन। त्यसरी सोच्न पर्दैन, त्यसरी सोच्नु नपरोस् भन्ने चाहन्छु म होइन। त्यसरी गर्दाखेरि चाहिँ सबै मिलेर एउटा निकास दिउँ न त होइन। तर निकास दिँदाखेरि चाहिँ यत्रो छलफल बहस भएको छ, त्यो चाहिँ केही पनि होइन। मानिलिउँ चाहिँ यो पार्टीमा केही पनि भएको थिएन होइन, छलफल पनि भएको थिएन, बहस पनि भएको थिएन, यथास्थितिमा जे छ त्यसै नै चल्छ भनेर सोच्नु त मिल्दैन। यो सबै छलफल बहसलाई पनि सम्बोधन गर्ने गरी एउटा निकास दिन सकिन्छ नि त। त्यसरी सहमतिमै जाउँ।
सहमतिको यहाँले अलिक प्रश्न भनिदिनु न, के के हुन सक्छन् त्यो सहमतिहरू चाहिँ विकल्प?
होइन, मैले त नीतिमै भन्छु, मैले नीतिमै भने अब मैले त कि अहिले त्यो जो प्रवृत्तिको सङ्घर्ष
तर यहाँ त प्रवृत्ति, नीति, पार्टी विधि पद्धति भन्दा पनि त यहाँ व्यक्ति पदको भागभन्डामा बढी लडाइँ भएको छ, यो प्रश्न देखिन्छ नि त तपाईँको।
होइन, त्यो म फेरि जोड दिएर भन्छु, भागबन्डाको लडाइँ व्यक्तिको विरोध र समर्थनको लडाइँमा हामी जान मिल्दैन। त्यसले यो पार्टीलाई रूपान्तरण गर्दैन, अहिलेको सङ्कटको समाधान पनि गर्दैन। त्यस कारण प्रवृत्तिकै हो सङ्घर्ष, विचार नीति, विधि पद्धति र मूल्य मान्यता र संस्कृतिको सङ्घर्ष हो। यसलाई रूपान्तरण गर्ने दुईटा बाटो चाहिँ म फेरि भन्छु। एउटा चाहिँ जो जिम्मेवार प्रवृत्तिका वाहकहरू हुन् उनीहरू आफै सच्चिने कुरामा र त्यो सच्चिन्छ भने अरूलाई विश्वास भएको अवस्थामा रूपान्तरणको विधिद्वारा। त्यसरी भएन भने प्रवृत्तिका नकारात्मक प्रवृत्तिका वाहक व्यक्तिहरूले आफ्नो भूमिका परिवर्तन गरेर भए पनि अलिकति सापेक्ष रूपमा सकारात्मक प्रवृत्तिका वाहक व्यक्तिहरूले नयाँ भूमिका लिएर भए पनि यसलाई रूपान्तरण गर्ने। यो दुईटा बाहेक त अर्को विकल्प छैन।
तर तपाईँहरू त पहिलो विकल्पभन्दा दोस्रो विकल्पमा बढी जोड गरिरहनु भएको छ।
यो दुईटा बाहेक अरू विकल्प छैन। यो दुईटा विकल्पमध्ये छलफल गर्नु पर्यो। यो दुईटा विकल्पमध्ये तपाईँले भनेको विकल्पमा अलिक चर्चा बढी किन भयो त भने 20 गतेको कुरा किन लागू भएन हो भन्ने कारणबाट हो। त्यसले प्रश्न उठाइदिएछ नि त। तैपनि छलफल गरौँ, कसरी निष्कर्ष निकाल्न सकिन्छ। तर पार्टीको बैठकमा सबैले कुरा राख्ने, पार्टीको निर्णय मान्छु भन्ने चाहिँ पूर्व शर्त हो।
प्रधानमन्त्रीले भन्ने गर्नुभएको छ पार्टीभित्रैबाट घेराबन्दी भयो मलाई काम गर्नको लागि, मतलब प्रतिपक्षीले भन्दा पनि पार्टीभित्रैबाट बढी आलोचना भयो भनेर तपाईँहरूले घेराबन्दी पनि गर्ने अनि त्यस पछाडि मलाई निकास दिनु पनि भन्नु मिल्छ र भने।
होइन, घेराबन्दीको त प्रश्नै छैन। यहाँ त समस्या बरु चाहिँ व्यक्तिवाद बढी भयो भन्ने पो हो त।
पार्टीमा पनि छलफल गर्न रुचि नराख्ने, बैठक राख्न रुचि नराख्ने, विधानले भनेको अवधि नि बैठक नराख्ने होइन। अब 20 जना स्ट्यान्डिङ कमिटीको मेम्बरहरूले अस्ति नै बैठक माग गर्नुभएको थियो, विधानमा आउँछ त्यो मितिमा नि बैठक नराख्ने भनेपछि यो चाहिँ त व्यक्तिवाद भयो नि त, घेराबन्दी भएन नि यो त। पार्टीमा बैठक राखौँ, छलफल गरौँ, पार्टीले निष्कर्ष निकाले अन्तर्गत जाउँ भन्नु त घेराबन्दी हो त। सरकार पनि चाहिँ हाम्रो घोषणापत्रले दिएको म्यान्डेट अनुसार अगाडि बढौँ, त्यसको निम्ति राष्ट्रिय महत्त्वका निर्णयहरू र आधारभूत नीतिहरू तय गर्दाखेरि चाहिँ पार्टीमा छलफल गरौँ भन्ने त सामान्य कुरा हो नि त। यही कुरा त हो छलफल भएको, तर यो कुरा लागू भएन नि त, त्यस कारणले समस्या हो। तर म के भन्छु भने कमरेड केपी ओलीको मात्रै समस्या हो भन्ने कुरा चाहिँ सत्य होइन। हामी लिडरसिप टिममा धेर थोर अरूका पनि व्यक्तिवादी वा अरू चाहिँ सांस्कृतिक मूल्य मान्यताका समस्याहरू पनि छन्, तर मूलभूत रूपमा पहिलो अध्यक्ष उहाँ, सरकारको प्रमुख उहाँ चाहिँ पार्टीलाई चाहिँ साङ्गठनिक एकीकरण पुरा गर्दै सक्रिय बनाउने काम र रूपान्तरण गर्ने काममा उहाँको भूमिका के भयो त भन्दा उहाँले त्यसमा रुचि देखाउनु भएन नि त, चासो देखाउनु भएन, व्यक्तिवादी ढङ्गले जान खोज्नुभयो होइन। र सरकार पनि पार्टीमा छलफल गरेर चलाउने हो नि त भन्ने कुरालाई उहाँले महत्त्व दिनु भएन, समस्या त्यहाँ आयो। त्यस कारणले हाम्रो पार्टीमा जो वैचारिक सांस्कृतिक समस्या छ अहिले, त्यो वैचारिक सांस्कृतिक समस्याको चाहिँ प्रतिबिम्ब कमरेड केपी शर्मा ओलीमा मात्रै छ भन्ने कुरा सत्य होइन, अरूमा पनि छ, तर चाहिँ मूलभूत रूपमा त्यहाँ अहिले देखा पर्यो होइन। त्यस कारणले उहाँले नै निकास दिन पहल गर्नु राम्रो हुन्छ भन्ने मेरो पनि भनाइ
यसको मतलब चाहिँ नेकपामा इगोको राजनीति भइरहेछ अहिले पछिल्लो समय।
होइन। इगोको राजनीति त भन्नु मिलेन, इगो पनि छ होइन, त्यो भनेन भने पनि गल्ती हुन्छ, व्यक्तिवाद पनि छ, त्यो भनेन भने पनि गल्ती हुन्छ, तर मूल त प्रवृत्तिको बनाउनु पर्यो नि यसलाई त, मूल त प्रवृत्तिको नै हो। अघि भनेको तिनवटा पक्षहरू मिलाएर एउटा प्रवृत्ति बनाएको छ क्या होइन। सिङ्गो पार्टीले विश्वास गर्न सक्ने गरी उहाँ कसरी प्रस्तुत हुनुहोला भन्ने प्रश्न छ क्या अहिले नि। किन विश्वास नगरेर यथास्थितिमा गयो भने त पार्टी फेरि चाहिँ अकर्मण्य हुन्छ, विघटन विसर्जनको दिशातिर जान्छ, कसैको विश्वास रहँदैन। त्यस कारण त्यसबाट कसरी बचाउने पार्टीलाई भन्ने मात्रै कुरा हो। र सरकारलाई चाहिँ अहिलेको अर्थतन्त्रलाई पुनरुत्थान गरेर चाहिँ सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाएर समाजवादको आधार बनाउन निर्माण गर्ने दिशातिर कसरी लैजाने भन्ने के मेन कुरा।
यो नेकपाको यो आन्तरिक विवाद अब कहिलेसम्म अन्त्य होला?
अब छिटै अन्त गर्नुपर्छ। अब फेरि बैठक स्थगित गर्ने एउटा अब अर्को कारणले भन्ने दिशातिर हामी नजाउँ होइन, व्यवस्थित ढङ्गले एजेन्डामा छलफल गरौँ, सबै कमरेडहरूले आलोचनात्मक चेतका साथ तथ्यमा आधारित भएर आफ्नो विश्लेषण राख्ने, संश्लेषण राख्ने काम गरौँ र सिधा खुला र स्पष्ट छलफलद्वारा एउटा निष्कर्ष निकालौँ। सबैले बैठकभित्रै नै अध्यक्ष कमरेड केपी ओलीले पनि बैठकमा सहभागी भएर आफ्नो कुरा राख्ने, सबै कमरेडहरूले अरूले पनि राख्ने र बैठकको निर्णय चाहिँ सबैले मान्ने भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्यो भने बैठक निर्णय पनि सकारात्मक दिशातिर लैजान, विवेकसम्मत निर्णय गर्ने दिशातिर जान सक्छ भन्ने मलाई
यदि भोलि पनि बैठक स्थगित भयो भने त्यस पछाडिको अवस्था के होला?
हुँदैन हुँदैन।
यदि भोलि प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा उपस्थित हुनु भएन भने चाहिँ के निर्णय?
मैले त्यसरी सोच्न चाहन्न। बैठकमा आउनुहुन्छ, आउनुपर्छ भनेर सोध्छु। यदि भन्नै चाहन्न म, पार्टीको अध्यक्षले लगातार बैठकमा सहभागिता नजनाउने र पार्टीको निर्णय जेसुकै होस् मान्दिनँ भन्न थाल्नुभयो भने त पार्टी नै चल्दैन नि।
के छ तपाईँहरूको रणनीति त?
त्यति त उहाँले बुझ्नु पर्यो नि।
दुई तिनवटा विकल्पहरूमा त तपाईँहरूले पक्कै सोच्नुभयो होला। बैठक स्थगित गरेर छुट्टै समूहगत छलफल गर्न तपाईँहरू बस्नु भएको छ,
मैले त्यसरी सोध्दै छैन। मैले दुईवटा कुरा म अहिले पनि भन्छु। एउटा कमरेड केपी शर्मा ओली चाहिँ बैठकमा आउनु भएन भने के गर्ने भन्ने म सोच्नै चाहन्न। आउनुपर्छ, बैठकमा भाग लिनुपर्छ, बैठकमा आफ्नो कुरा राख्नुपर्छ, एकदम क्लियर कुरा। दोस्रो कुरा चाहिँ सहमति भएन भने के गर्ने, प्रक्रियामा जाने त भनेर मैले सोच्नै चाहन्न। सहमति हुनुपर्छ, सहमतिको निकास निकाल्नुपर्छ, सम्भव छ। अब अहिले सम्भावना यो देख्दा देख्दै अरू कुरामा किन सोच्ने, अरू कुरामा सोच्नु पर्ने बेलामा त्यतिखेर सोचिएला, तर अहिले त्यसरी सोच्न मिल्दैन भन्ने मेरो कुरा।
तर दुईटा अध्यक्षबीच त झन् यो पछिल्लो दुई तिन दिन यता त संवादहीनताको अवस्था भएको छ। यस्तोमा कसरी त्यो
है दुईवटा अध्यक्षले पनि धेरै कुरा गरिसक्नु भयो नि त, नयाँ कुरो छैन भने कति भेटेर मात्रै नयाँ कुरा आउँछ र भने होइन।
यसको मतलब तपाईँको कानुनको छलफल
छलफलमा सहमति उहाँले निकाल्न सक्नु भएन भने संस्थागत बैठकमा छलफल गरेर निकास निकाल्ने दिशातिर जानु पर्यो, निर्णय गर्ने दिशातिर जानु पर्यो होइन। भेटेर मात्रै मान्छेहरूलाई पनि कस्तो भने एकदम ठुलो हो यो प्रश्न उठ्ने क्या, गएको छ फेरि गयो रे भनेको छ, आछ के आयो भन्दा भएन रे भनेको छ, दिनदिनै कति गर्ने, त्यो पनि त पर्या होला अध्यक्षहरूलाई पनि।
सकेसम्म दुईटा अध्यक्षले छलफल गरेर कुनै सहमति गर्न सक्ने। तर म फेरि जोड दिएर भन्न चाहन्छु, त्यो सहमति चाहिँ व्यक्तिको लेनदेन वा चोचोमोचो होइन, हुन पनि सक्दैन, उहाँले त्यसो गर्दा पनि गर्नुहुन्न र प्रवृत्तिलाई सम्बोधन गर्ने र समाधान गर्ने हुनुपर्छ।